सभापति रवि लामिछानेसँग बोल्नका लागि
लाली बजार
लाली बजार रोक्नुपर्छ भनेर
मान्यज्यू, हाम्रो लाली बजारको फिल्म भइरहेछ होइन मान्यज्यू, त्यसले वादी समुदायको आज
तपाईँहरू भनेको कि मैले बुझ्ने गरी भन्नु त के भयो, के गर्नुभयो, किन गाडी अगाडि बस्नुभयो?
हाम्रो इज्जत लुटिरहेको छ फिल्मले, वादी समुदायको इज्जत लुटिरहेको छ प्रत्येक लाली बजार फिल्मले।
कुन फिल्मले? कुन फिल्मले?
हामी यौनकर्मी हौँ, हामी एउटा डाक्टर भएर पनि 20 दिन यो न्यायको लागि लडिरहेको छु।
न्याय
भोलि
बस हजुरले न्याय दिनुहुन्छ भनेर मात्र
मलाई म बुझ्छु नि, के त्यो सिनेमाको विवाद भएको त मैले सुनेको थिएँ, अदालतमा भन्ने थियो।
उच्च अदालतमा रिट दिएको छ।
ए
तपाईँको चाहिँ नजिरमा छ केस, तपाईँको चाहिँ अन्तरिम आदेश हुनुपर्ने, अन्तरिम आदेशलाई खारिज गरेर अदालतले अन्तरिम आदेश खारिज गर्यो।
अदालतले चाहिँ के भन्यो?
उच्च अदालतले फिल्म दियो,
मतलब त्यो भने चाहिँ देखाउन दियो नि त अदालतले, अनि
देखाउन उच्च अदालतले दिएको छैन मान्यज्यू।
फिल्म दिइसकेको छ, फिल्म चलिरहेछ।
अदालतलाई त च्यालेन्ज गर्न सकिँदैन। हजुर
उच्च अदालतले फिल्म चला भनेर गयो।
दियो।
अनि असन्तुष्टि भएर मैले सर्वोच्चमा निवेदन पनि गरेँ।
ए
भोलि उहाँले बोलाउनु पनि भएको छ।
हाम्रो सुनवाई छ,
तर हजुर
सुनवाई छ।
त्यसले गर्दाखेरि हजुरले हामीले हजुरसँग, हजुर हाम्रो गार्जियन हुनुहुन्छ।
चिन्ता नसुन्नु, एउटा भनौँ, म सानो कुरा भनौँला, मलाई थाहा थिएन नि,
निर्मला हत्याकाण्डमा हजुरले
सर
म बोल्छु।
एकैछिन 5 मिनट सुनिदिनुहोस्।
हामीले होइन, सुन्नु न, सर्वोच्चमा
हजुरले निर्मला हत्याकाण्डमा हजुरले हाम्रो रेपको बारेमा बोल्नुभएको छ होइन। आज वादी जातिको, समग्र वादी जातिको रेप भइरहेछ। बस तपाईँले हाम्रो कृष्ण बनेर हजुरले यति यही मात्र सुनिदिनुहोस् र यो
सर
म एउटा कुरा भनौँ, पख्नुहोस् है, मैले थाहा पाएँ, मैले अहिले बुझेँ होइन।
यसको लागि हजुर हजुर हजुर
एउटा कुरा त अहिले अदालतले सुनवाई भोलि गर्नेछ भन्नुभयो तपाईँले होइन, अनि अदालतले फेरि
भोलि गर्दैछ। हजुर हजुर
फिल्म चलाइसकेको छ, दिइसकेको छ भने हामी त हारिसक्यौँ नि
चलाउनलाई आदेशै दियो। अब अदालत होइन, एकैछिन, अदालतको आदेशको अगेन्स्टमा त हामी जान सक्दैनौँ, अदालतको विकल्प त अदालतमै जाने हो।
सर्वोच्चले दिएको छैन। हजुर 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 गरेछौँ,
तपाईँहरूले फेरि सर्वोच्चमा अपिल गर्नुभएको छ, त्यो कहिले भोलि छ?
सुन्नु सर, मैले भन्छु
भोलि छ। हजुर
सुन्नुहोस् न,
सर्वोच्चको अदालतले पनि यो फिल्म चलाउन आदेश दिन्छ, हामीलाई थाहा भइसकेको छ। किन प्रधान
किनभने
त्यसो भन्न मिल्दैन नि, हामीले
न्यायाधीशको होइन,
यस्तो
अदालतको फैसला अगाडि भन्न सकिन्न होला।
किन तपाईँको
बस हजुरले न्याय दिनु पर्यो, न्याय दिनु पर्यो, वादी समुदायको न्याय दिनु पर्यो,
अदालतमा त हामी सबैको आशा म पनि अदालतमै जानुपर्छ।
सुन्नु न, तपाईँले सुन्नु, यदि फैसला यो मुद्दा हारेको हो भने कि हारेको छ भनेर अदालतले घोषणा गरिदियोस्, कि जितेको छ भने जितेको घोषणा गरिदियोस्।
वादी समुदायको लागि न्याय दिनु पर्यो, बस यति मात्र। नत्र हामी आत्मदाह गर्छौँ,
पेशी मात्रै चढाएर होइन, पेशी मात्र
मैले बुझेँ,
आत्मदाह गरेर मर्छौँ।
चढाएर, सुन्नु न, पेशी मात्रै चढाएर हामीले ग्रहण गराउने अनि फिल्म चाहिँ चलायो भने हामी के बुझ्ने?
यता आउन, यता हेर्नु, नानीहरू पढ्दैछन्, उनीहरूलाई अहिले कति बलात्कारको लागि कति टर्चरहरू आइरहेछ।
म भनौँ, सुने, मैले सुने, मैले सुने नि।
हजुर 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 हजुर
हामी यस्तो हुन्छ, हामीले डिस्कसन भन्दा पनि समाधान जानु पर्यो।
हजुर
एउटा कुरा चाहिँ अदालतमा भएको विषय भनेको अदालतभन्दा ठुलो त कहीँ केही पनि छैन।
हजुर हजुर
सबैभन्दा विवेक भएको मान्छेका रूपमा न्यायाधीशलाई हेर्नुपर्छ, हामीले मान्नुपर्छ।
हजुर हजुर
म पनि त अदालतलाई नै हेरेर बसिरहेको छु। म माथि मलाई पनि आफूलाई मैले अन्याय भयो भने महसुस गरेको छु, तर मसँग अदालत बाहेक विकल्प त छैन।
एकदम हजुर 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 छैन, हजुर छैन,
छ त? अदालतले अन्याय गर्छ भन्ने त कल्पना गर्न पाइएन नि।
तर उच्च अदालत गर्यो नि त सर, उच्च अदालत किन गर्यो, किन गर्यो?
एक होइन, एउटा त्यो अदालत हामीले
भन्नु न,
उच्च अदालतले
म्याडम पख्नुहोस् है, सबैले बोल्नुभयो भने
एकैछिन गाडी नचलाइदिनुहोस्,
उच्च अदालतले किन हामीलाई
अगाडि
5 मिनट गाडी नचलाइदिनुहोस्, 5
न्याय किन, सुन्नु, उच्च
सबैजनाले बोल्नुभयो,
मिनट मात्र।
अदालतले हामीलाई किन अन्याय गर्यो, किन अन्याय गर्यो?
त्यस कारणले त्यसको लागि सर्वोच्च अदालत छ। सर्वोच्च अदालतले तपाईँहरूले अपिल गरिसक्नु भएको छ। हामीले के आशा गरौँ भने तपाईँहरूले आवाज उठाइरहनु भएको छ अहिले। तपाईँहरूले हामीले तपाईँको र हाम्रो सुन्नुहोस् न,
हजुरले दलित समुदायको लागि माफी माग्नुभएको छ,
बोल्न दिनु न,
तपाईँ हाम्रो यो सुन्नुहोस् न एकछिन म्याडम,
माफी माग्नुभएको छ, प्लिज आज पक्का पनि न्याय दिनुहुन्छ भन्ने आशा छ।
बोल्न दिनु न उहाँलाई,
तपाईँहरू मात्र बोल्ने भयो भने अर्कै कुरा।
बोल्नु न, बोल्नु न तपाईँ।
एउटा बोल्नु न। सुन्नुहोस् न म्याडम, मलाई तपाईँहरू मैले बुझेँ, सुन्नुहोस् न, मलाई म भन्छु है, अब हामीले
नरुनु, न्याय पाइन्छ पक्का पनि। नरुनु, नरुनु, न्याय पाइन्छ।
त्यस्तो हुँदैन, अदालतमा जान्छ। सुन्नुहोस् है,
रोएन होइन कि
मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहुन्छ, प्लिज दिनुहोस् न, मलाई दिनुहुन्छ तपाईँहरूले, मैले बुझिसकेँ त
एकछिन एकछिन सुन्नु न, सुन्नु, कुरा उहाँको सुन्नु, सुन्न दिनु
म्याडम, पक्नुहोस् न एकछिन।
एकछिन शान्त हुनु न।
अब यो अदालतमा भोलि
उच्च अदालतले हामीलाई किन यस्तो अन्याय लाग्यो?
सुन्नुहोस् न, त्यो सर्वोच्चमा छ, तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको आवाज पनि अदालतले सुनेकै छ।
फिल्म किन चलायो? फिल्म चलिरहेछ। यदि भोलि सर्वोच्चले हामीलाई न्याय दिएन भने हामी
हेर्छौँ, त्यसपछि हेरौँला, हामी त्यसपछि कुरा गरौँला।
फिल्म चलाइदिनु भने सरकार
हस्,
भोलि हामी नचल्छौँ, हामी पेट्रोल राखेर हामी रेडी छौँ सर, हामी चलेर हामी पेट्रोल हालेर रेडी छौँ हामी।
हाम्रो छ भनिरहेछन्। हुन्छ सर, हुन्छ, न्याय दिनुहुन्छ भन्ने हामीलाई आशा छ, न्याय दिनुहुन्छ भन्ने आशा।
रवि लामिछानेसँग कुरा गरेर अब सम्हालिनुहोस् है तपाईँहरू, अब सम्हालिनुहोस्।
अब हामी त फेरि
उहाँहरू बाहिर निस्किँदै हुनुहुन्छ। लाली बजारमा जुन वादी समुदायसँग सम्बन्धित थियो र वादी समुदायसँग सम्बन्धित रहँदै गर्दाखेरि।
निर्मला हत्याकाण्डमा रवि लामेछाने बोल्नुभएको छ नि, आज बलात्कार केसमा बोल्नुभएको छ।
कसले चिने?
त्यसै गरेर अहिले चाहिँ हाम्रो जुन यो फिल्म हेरिसकेपछि विभिन्न समुदायको मान्छेहरूले चाहिँ बलात्कार गर्न सक्छन् हाम्रो समुदायको चेलीबेटीहरूलाई। त्यसैले गर्दाखेरि उहाँसँग हामीले गुहार माग्न आउँछौँ कि रवि लामिछानेज्यूलाई हुन्छ भनेपछि सरकारले चाहिँ हामीलाई भेट्न दिनुहुन्छ। 10 मिनट 5 मिनट हाम्रो आफ्नो कुराहरू, हाम्रो गुहारहरू उहाँसँग भेटेर चाहिँ भन्न चाहन्छौँ, त्यति मात्र। किनभने रवि लामिछानेजीले
रवि लामिछानेलाई भेट्नै पर्छ भने तपाईँले रास्वपाका मान्य निर्णय भनिसक्नुभयो नि, तपाईँले उहाँले पुर्याउनुहुन्छ नि त।
यस्तो छ नि सर, उहाँलाई त अहिले हामीले भर्खरै भेट्यौँ होइन, भोलिको अदालत सुनवाई छ सर, आज भोलिको सुनवाई छ, आज समय छैन, के गर्ने? अनि आज हामी यसरी आएछौँ कि हाम्रा चेलीबेटीहरू यसरी आएछौँ।
हस्, धन्यवाद।